Yo, yo, it's your boy सरकार। अनि आज फेरि सरकारसँग शनिबार है, मसँग हुनुहुन्छ विनर। आज चाहिँ हुन्छ नि एएनटिएफको विनर। अनि उसले विनरसम्म हुनलाई के के गर्यो होला त है, आज सब कुरा बुझ्नुपर्छ है। अनि जस मैले फाइनलमा पुगिँदाखेरि चाहिँ हुन्छ नि उसको त्यो ठ्याक्कै त्यो विनर टाइपको भाइब्स थियो। अनि लास्टमा उसले जित्यो पनि है त। ल हामी एकचोटि इगल फ्लोलाई सबजना welcome गरौँ है त। जाओस् इगल फ्लो एकचोटि है, welcome back.
Thank you दाइ।
ल अनि 2 लाख के गर्छ फेरि? ए घुमिफिरी त्यही।
दाइ हजुर, घुमफिर त्यही भयो। 2 लाख भने त्यस्तै हो। अब साथीभाइहरूलाई हल्का सपोर्टको लागि आएको थियो, साथीभाइहरूलाई हल्का घरसम्म पुऱ्याइदिने अनि अथवा सँगै बस्ने राति, अनि हल्का फुल्का रमाइलो, त्यही त्यसरी नै हल्का फुल्का सबै त्यही भन्दिनँ, अब हल्का फुल्का भयो, रमाइलो रमाइलोमा गयो।
सही सही। अनि यो एएनटिएफ अब कति कुरा त अब अघि हामी बोलिसक्यो नि त, थाहा पनि छ होइन।
हजुर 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 हजुर।
अनि एएनटिएफसँग अब पुग्दाखेरिको जर्नीमा हुन्छ नि तिमीलाई साथ दिने केटाहरू चाहिँ को को थियो त?
साथ दिने केटाहरू भन्दा नि मेरो गर्लफ्रेन्ड हो दाइ।
ए
गर्लफ्रेन्ड हो, फर्स्टदेखि नै एनी टाइम साथमा। हाम्रो म्यानेजमेन्ट टिम दाइहरूले पनि भन्नुहुन्छ, तिम्रो साथमा एनी टाइम देखिरहेको हुन्छ भाइ भन्छ। हो, मेरो साथमा एनी टाइम हुन्छ, ब्याटलमा मात्र होइन, एनी टाइम हरेक कुरामा साथमा हुन्छ। त्यही हो, त्यस्तै हो।
ए भनेपछि केटाहरूभन्दा गर्लफ्रेन्ड चाहिँ साथमा थियो।
एनी टाइम साथमा हुन्छ।
तिमीले भन्दै थियौ अघि पनि 7 क्लासदेखि होइन,
7 क्लासदेखि दाइ।
भनेपछि कति धेरै वर्ष भयो होला अहिले त।
7 क्लास भनेपछि अब 12 छोडेको 2 वर्ष भइसक्यो। 12 पास आउट गरेको 2 वर्ष भयो। 2 वर्ष भन्नु भने अब 1.5 वर्ष जस्तो भयो।
भनेपछि धेरै वर्षको रिलेसनसिप।
हजुर।
ठिक छ। अनि सब रिलेसन त चक्का छ नि?
रिलेसन ठिकठाक छ दाइ, कहिलेकाहीँ रिसाउँछ, फकाउनु मन लाग्छ, फकाउँदाखेरि फकिँदैन, गाह्रो छ, फकाउनु आउँदैन,
यत्रो वर्षसम्म फकाउनु आउँदैन नि?
फकाउन गाह्रो हो मलाई।
फकाउनु पर्छ, के गर्नु, छोरो मान्छेको कर्तव्य रे नि त।
बुझ्दैछु दाइ, बिस्तारै दाहरूको लेभलमा पुग्ने प्रयास गर्दैछु।
होइन, म पनि फकाउँदिनँ,
फकाउनु हुँदैन दाइ।
म त कहिले फकाउँदिनँ, ठाडै हो। अनि म चाहिँ सिक्नुपर्छ केटाहरूबाट यो चिज कसरी चाहिँ गर्ने रहेछ भनेर।
हजुर।
अनि के अरे तिम्रो यो एनटिएफको जर्नी अनि कस्तो कतिको रमाइलो भयो त?
रमाइलो भन्दा नि अलिकति जिन्दगीमा नभएको अनुभव चाहिँ भयो। अब मैले योभन्दा अगाडि ब्याटल गरेको थिइनँ, अनुभव चाहिँ भयो, यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ भन्ने अनुभव भयो। मेन प्लस पोइन्ट, अनि मलाई प्लस पोइन्ट चाहिँ के भयो भने क्राउडहरूसँग अलिकति इन्टरेक्ट गर्न चाहिँ सकेँ, नत्र योभन्दा अगाडि मैले पर्फर्म कहीँ पनि गरेको थिइनँ कि। त्यो इन्टरेक्ट कसरी गर्ने अथवा त्यो यताउता अरूलाई कसरी खुसी बनाउने, प्लस अनि आफूले कसरी आफ्नो इम्प्रुभ कसरी गर्ने, त्योहरू मैले बुझेको थिइनँ कि। एनटिएफमा छिरेपछि त्यस्तो भयो, मलाई अलिकति अनुभव भयो। त्यही हो।
ए भनेपछि तिमीले त्योभन्दा अगाडि कहिले पर्फर्म गरेको छैन?
पर्फर्म कहिले गरेको थिएन, एउटा तिहारमा सानो गरेको थिएँ, सानो हो कि होइन जस्तो, त्यही हो।
ए त्यस्तो पो कुरा। ए भने त्यही त।
गाह्रो भएको थियो नि दाइ, के अरे फर्स्ट ब्याटल गर्दाखेरि अलिकति नर्भस, पुरै पुरै ब्याटल आफ्नो टर्न आएँ, ठ्याक्कै स्मोकी दाइले बोलायो आफ्नो नाम लिएर, के गर्ने ल कसरी जाने भइरहेको थियो मलाई। गर्लफ्रेन्डले त्यो हौसला दिइरहेको थियो, आज के हुँदैन के हुँदैन टाइपको।
सही सही। मैले त तिमीलाई त्यो देखेको हिसाबले हुन्छ नि, ए केटाले चाहिँ जे प्र्याक्टिस गरेर रहेछ, राम्रै भएको थियो क्या।
फाइनल।
फाइनल पनि अलिकति अगाडि पनि मैले हेरेको थिएँ तिम्रो पर्फर्मेन्सहरू, त्यो त जस गरेछ
हजुर, दाइले याद चाहिँ नगर्नु भयो होला, तर मैले चाहिँ देखाएको थिएँ दाइलाई लास्ट मेरो फर्स्ट ब्याटलमा दाइ आउनु भएको थियो।
म आएको थिएँ नि त्यहाँ।
हजुर
सही, मैले पनि तिमीलाई देखाएको थिएँ किन तिमी त स्टेजमै थियो नि त।
हजुर।
त्यही त, त्यो हेर्दाखेरि चाहिँ जस केटाले गरेर रहेछ भन्ने देखिरहेको थिएँ कि मैले। त्यो नर्भसनेसहरू चाहिँ मैले त्यस्तो खासै चाहिँ फिल गरेको थिइनँ। त्यो त
ब्याटलमा छिरे चाहिँ के भयो भने अब अगाडि त स्टेज चढ्नुभन्दा अगाडि त नर्भस हो, माइक हातमा परेपछि अलिकति नर्भस चाहिँ अलिकति हट्दै गयो भन्ने टाइपको।
अनि यो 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 चिजको लागि चाहिँ तिमीले कति वर्ष मिहिनेत गर्यौ त
यो चिजको लागि अब ब्याटलको लागि भनेर चाहिँ होइन, जस म्युजिक गरेर गर्छु भन्ने चाहिँ भयो, भन्ने भएन।
म्युजिकको लागि?
एक्कासी ब्याटलमा छिरेँ।
तिमीलाई कसैले भनेर गएको कि आफै?
आफै दाइ, म आफै गएको।
ए
मैले बरु केटाहरूलाई चाहिँ कोच छु है, गर गर सँगै गर। म मात्र होइन कि म गर्दा गर्दा नै अरूलाई पनि लान खोज्छु कि म दाइ। मेरो एउटा सुजन भन्ने साथी छ होइन, ऊ अब घरि एउटामा हात लाउँछ, घरि अर्कोमा हात लाउँछ, घरि अर्कोमा हात लाउँछ। ए गर्नु छ भने एउटामा गर। ऊ डिजे अहिले ऊ प्रोफेसनल डिजे भइसक्यो, उसको क्लबमा म गइरहन्छु टाइम टाइममा, गयो भने उसको क्लबमा जान्छु म। ऊ प्रोफेसनल भइसक्यो। ऱ्याप जस्ट ऱ्याप चाहिँ सँगै गरेँ हामीले, तर ऊ यसमा नै हात लगाइदिने उसमा नै हात लगाइदिने त्यस्तो हुन्थ्यो कि। अनि मैले उनीहरूलाई हरेकमा ब्याटल भूमि भन्ने एउटा आएको थियो है, त्यसमा मैले अडिसन पनि दिएको थिएँ। अडिसन दिँदा म रातभरि नसुतेर रातभरि लेखेर अडिसन दिएको थिएँ मैले होइन। अनि के अरे त्यसलाई पनि मैले सबभन्दा अगाडि त्यो क्लबमा काम गरेर आउँथेँ, मैले सबभन्दा अगाडि त्यसलाई भनेँ कि ल तँ पनि दे, यस्तो यस्तो छ दे भनेर भने। अडिसन दियो तर लास्टमा केही भएन कि त्यो के अरे ब्याटल भूमिबाट। नेपालको स्ट्रिपर्स पछि त्यो ब्याटल भूमि भन्ने एउटा प्लेटफर्म आएको थियो, त्यो दाइहरूले गर्ने, मानस दाइहरू, त्यो गिरिश दाइहरू, अनि विनरको अरे भाइबर साइमन, अब उहाँले गर्नुभएको थियो, उहाँहरू थियो।
बाइबर साइमन
अनि को को थियो, कपिज दाइहरू थियो हुनुहुन्थ्यो। त्यो भएन, केही पनि भएन। हामीले अडिसन मात्र दियो, अडिसनको लागि त्यहाँसम्म मात्र सीमित भयो, त्यसपछि केही भएन। म रेगुलारिटी टाइपकै लाइफमा चलेँ। अनि त्यसपछि एक्कासी एनटिएफ सिजन 2 आयो। अनि मैले केटाहरूलाई पनि गर्नलाई मैले दिइसकेको थिएँ। अनि त्यसपछि केटाहरूलाई पनि भनेँ मैले, ए भाइहरूले गर्छ नि अब भन्ने टाइपको भयो क्या। मैले कर त गरे हो, तर केटाहरूले मानेन, म एक्लै गइदिएँ।
ठिक ठिक। अनि जजहरू हुन्छ नि, अब त्यो अघि पनि कुरा गरे हो हामीले होइन, जजहरू पनि अहिले यसपालि चाहिँ टेक्निकल हेर्ने, डेलिभरी के अरे फ्लोहरू हेर्ने, राइट डेलिभरी हेर्ने भनेको थियो नि त।
हजुर हजुर,
अनि त्यो चिजलाई चाहिँ अब तिखार्नु त पर्छ नि त वाइल्डले होइन, त्यो एक्ज्याक्टली यो चिज चाहिँ तिमीलाई कति गाह्रो भयो?
माथि चढ्न सकिँदैन, पर्छ। गाह्रो भएन दाइ। मैले आफ्नो ऱ्याप करियर सुरु गरेँ भने होइन, मैले आफ्नो के अरे त्यो सर जाने पारामा होइन कि, यसलाई यहाँसम्म टुङ्गाएर अर्कोले चाहिँ कतिको भाइब दिन्छ अथवा कतिको भर्सटालिटी सुनिन्छ अथवा मेटाफरहरू कति हाल्न सकिन्छ, त्यस्तो हिसाबले गएको कि दाइहरूले त्यही हिसाबले नै गर्नुभएको रहेछ नि त। मलाई त्यति गाह्रो चाहिँ भएन, मैले मजाले खेलाउनु चाहिँ सकेँ।
ए भनेपछि मिहिनेत पहिलेदेखि गरेर तिम्रै लागि बनाए जस्तो पो भयो त अनि त। ए एनटिएफ सिजन 2 त अनि यही तिम्रो लागि बनायो भने यसले हुन्छ नि। अब त्यो नेपोटिजमको कुराहरू के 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 त्यो कन्ट्रोभर्सी आएको थियो हाम्रो सिपी स्याडो होइन, जस त्यस्तो त केही छैन भन्दै थियो तिमीले अहिले पनि होइन।
स्पिकिङ स्याडो दाइ, स्याडोजी म्युजिक। हजुर,
अनि अब एकचोटि फेरि मान्छेको लागि
अब फेरि यस्तो हो दाइ, के अरे अब भित्री घर भित्री सुन्नु र बाहिर युट्युबको च्यानलबाट सुन्नु फरक छ जस्तो लाग्छ कि मलाई चाहिँ। कस्तो भने भित्री घरमा चाहिँ अर्कै भाइबमा गइरहेको हुन्छ क्या, त्यहाँ हामीले भाइबै अर्कै बुझिरहेको हुन्छ क्या, त्यहाँ लिरिकली अलिकति माइकबाट पनि त्यस्तै त्यस्तै हुन्छ होइन, घरहरू गुन्जिरहेको हुन्छ नि त, त्यो कस्तो कस्तो टाइपको भन्ने त्यस्तै टाइपको गुन्जिरहेको हुन्छ। अनि प्लस भाइब पनि त्यस्तै खालको आइरहेको हुन्छ नि त। दाइहरूले चाहिँ त्यही हिसाबले गर्नुभयो होला, तर युट्युबमा चाहिँ अर्कै सुनियो। कति पोखराकोबाट हेट पनि आयो एनटिएफलाई, स्याडो दालाई भन्दा पनि बेसी त एनटिएफलाई नै अलिकति उ त्यो भयो कि।
ए हो र?
एनटिएफलाई नै के अरे हाकिम दाईले रिप, लेजी दाई रिप, यताउता कति आयो क्या त्यो कुराले नि।
ए
अब एनटिएफलाई नै भनौँ अलिकति गाह्रो परेको छ, पोखराको होल क्राउडले नै पुरै गर्यो कि। अब कति त मैले अब भन्नु त नहुने होइन, तर म भन्छु होइन, कति त एनटिएफबाटै होइन, एनटिएफबाटै चलिरहेको छ केटाहरू, एनटिएफकै पुरै एनटिएफकै भिडियो बनाइरहेको छ, यताउता गरिरहेको छ, एनटिएफकै त्यही पोखरा क्राउडहरूको पछि लिएर एनटिएफलाई के अरे यहाँ हो यहाँ हो भन्नेहरू पनि कति देखिसक्यो, मैले त नाम चाहिँ भन्दिनँ। त्यस्तै
ए भनेपछि त्यो ऱ्यापरै हो उनीहरू?
ऱ्यापर होइन, भ्लगरहरू, भ्लगर
ए भ्लगरहरू, इन्फ्लुएन्सर, अहिलेको शब्द इन्फ्लुएन्सर।
त्यस्तै
ए ठिक भनेपछि त्यो त्यही त नि। अब म पनि गएको थिएँ होइन, मैले पनि देखेँ यो तिमीले भनेको प्रब्लमहरू होइन, उसको ब्याटल पनि हेरेँ अब मैले त्यो टाइममा, अनि प्रब्लम देखाएको थियो साउन्डहरूमा पनि, त्यो टेक्निकल प्रब्लम त भइहाल्छ, अनि
कहिलेकाहीँ त भयो, कोथ्रुले मेरो पालामा पनि भएको थियो, कहीँ हुन्छ
टेक्निकल प्रब्लम भइहाल्छ। जस लाइभ गर्दाखेरि चाहिँ त्यो सबै चिज हेरियो, हेर्दाखेरि होइन, अनि त्यो अब युट्युबमा आउँदाखेरि चाहिँ अर्कै देखियो।
अर्कै सुन्नु भाइबै अर्को जाने कि, त्यसमा लिरिकली सुनौँ भन्ने जाने, कसको बाज कस्तो कस्तो छ भन्ने सुन्ने नै, तर हलभित्र चाहिँ अर्कै अर्कै भाइबै अर्को कि कसले कतिको खेलाइरहेछ, क्राउडसँग कति कन्ट्रोल गरिरहेछ अथवा जजहरूलाई कति खुसी बनाउन सकिरहेछ क्राउडलाई, अब आफूले आफूलाई होइन, त्यो मैले चाहिँ त्यति बुझाएको छु एनटिएफमा छिरेर।
सही। अनि यो एल्फा डिकेसँग ब्याटल हुँदाखेरि फर्स्ट सुरु एल्फा डिके बिट मिस भएको थियो नि त, अनि तिमीलाई चाहिँ के लागेको थियो त, दिमागमा के चलिरहेको थियो त्यो टाइममा?
हल्का मलाई चाहिँ नराम्रो लाग्यो, नराम्रो चाहिँ लाग्यो, उसको मिस भयो एक्कासी, फाइनल ब्याटल हो नि त, फाइनल जस्तो चिज उसको मिस भयो एक्कासी होइन। मलाई अति साइको लाग्दिरहेको क्या, ल उसको मिस भइदिएर ल भइदिएर क्या मलाई। मैले चान्स दिनुको कारण त्यही हो, के अरे हाम्रो फाइनल चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ दिएको हो, चान्स दिएको त्यति हो।
त तिमी त्यो टाइममा दामी दामी लागेको थियो मलाई हुन्छ नि, ल मा केटाले नि के अरे सबले भनेपछि तिमीले होइन ल चान्स दिने हो भने नि त, ल कडा लागेर यसो एउटा वारियर फिल क्या हुन्छ नि त, ल केही छैन आज मैदानमा उत्रिसक्यो, ल के जित्ने हो के हार्ने हो होइन, त्यो बल लाग्थ्यो मलाई हुन्छ नि। अनि सबैको स्पिरिट यो पनि हुनुपर्छ।
त्यति त हुनु पऱ्यो नि, स्पोर्ट्स खेलिसकेपछि आफ्नो एउटा टुर्नामेन्टमा भाग लिइसकेपछि।
सही हो। के लागेको थियो त अब सबैले अब एल्फा डिके एल्फा डिके दिइरहेको थियो।
मैले फर्स्टदेखि नै याद गरिरहेको थिएँ, एल्फा डिकेले जित्छ जित्छ सबले जित्छ भनेर। मलाई नि हल्का फुल्का चाहिँ सबले भनेपछि कि मा गरेर चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ थियो। तैपनि एल्फा डिके अब यसो हेरी फाइनल त्यसै पुग्यो होइन कि चक्की पिसेर पुग्यो होइन नि त, ऊ पनि यतिकै खतरा भएन नि त, ऊ पनि फाइनलसम्म पुग्यो होइन नि त। त्यस राम्रै थियो, अलिकति टक्कर हुन्छ अथवा उसले जित्छ कि भन्ने चाहिँ मनमा थियो, त्यो पनि म गर्छु भन्ने चाहिँ थियो मलाई, त्यो चाहिँ थियो।
अनि त्यो त देखि पनि रहेको थियो एकदमै, किनकि तिम्रो त्यो स्टाइल हुन्छ नि ब्लिङ ब्लिङ, अनि त्यो चस्मा, अनि स्टेज पर
चस्मा गायब भयो यार, चस्मा खोज्दैन कसैले, एक दिन मात्र लाएको थियो यार, त्यत्रो पैसा तिरेर यार, बवाल पैसा तिरेर नि त्यसको लागि गायब भयो।
ओ ल कहाँ गएर तिमीहरू पार्टी गरेर पछि?
हामी केटाहरू जस एक दुईवटा चिज बुक गऱ्यो, त्यहीँ गएर रमाइलो गरेर हराइदिएन। के भन्नु,
अब त्यही भन्नु पऱ्यो नि त अनि।
मलाई 2 दिनसम्म याद नभयो कि, मैले भनेन निमसाङ दाइले के अरे स्टुडियोमा आऊ भनिरहेको थियो मलाई, तर मलाई त्यतिखेरसम्म नि चस्माको बारेमा आफ्नो लुगाको बारेमा मलाई केही यादै थिएन। म बवाल निन्द्रामा सुतिरहेको थिएँ कि, दाइले भन्नु भइरहेको थियो, मलाई थाहा नै छैन के भन्नु।
ठिक छ, धेरै खाएछ केटाहरूले, होइन खानु पनि पर्छ,
यस्तो भोटेको छोरा दाइ दिन्छ कि जातले
पुरै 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 जाओस्।
नै दिने।
तिमीहरूले गर्दा मैले त खाएँ, 2 दिनसम्म मै खाँदै बस्यो। हिजो त के अरे अस्ति त सुतेको होइन, हिजो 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 राम्रोसँग सुतेँ, हिजो होइन अस्ति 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 राम्रोसँग सुतेँ। अनि यो ब्याटलभन्दा अगाडि हुन्छ नि अब त्यो अब हाम्रो देव भाइको कुरा गरेको थियौँ नि त हामी अघि, अनि उनीहरूसँग नै काम गऱ्यो तिमीले हुन्छ नि, धेरै धेरै चिज सिक्यो।
हजुर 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 काम गरेँ।
अनि तिम्रो त्यो पर्सनल अब स्टोरीहरू पनि अब तिमीले मिहिनेत गरेको, अनि कतिको त्यो गाह्रो भएको थियो क्या हुन्छ नि।
हजुर
अब यदि मैले अब यो एएनटिएफ जितेन भने म फेरि अब हुन्छ नि त त्यही काम फेरि।
मलाई त्यो चाहिँ लागेको थियो दाइ, के अरे जे होस् अब यो दसैँ नपरे भए चाहिँ होइन अलिकति गाह्रै हुन्थ्यो दाइ होइन, दसैँ नपरे भए चाहिँ अलिकति ठिकै हुन्थ्यो, सजिलो हुन्थ्यो, काममा जान सकिन्थ्यो होइन। दसैँको त आएको छ नि त दाइ, अब पुरै ब्याटलै भनेर छिराएको छ होइन, अब दसैँ आइसक्यो पैसा हुँदैन नि त, हार्यो भने त हार्यो मात्र भने पैसा हुँदैन कि, पैसा भने दसैँको टाइममा घरलाई पेल्न सक्नु पऱ्यो, अब घरमा अब हजुरबा हजुरआमा हुनुहुन्छ, फुपू हुनुहुन्छ, म फुपूको घरमा कति वर्ष बसेँ होइन, उहाँहरूलाई पनि पेल्नुपर्छ, हल्का सक्दो त हल्का भए पनि गर्नु सक्नु पऱ्यो नि त, त्यो हुन्छ। अनि मलाई मनमा चाहिँ लागेको थियो ब्याटल जितेन भने मेरो हालत के हुन्छ, मैले पुरै ब्याटललाई मात्र फोकस दिएँ नि त, काम त गएँ के गरेर छैन, पैसा आउने स्रोत छैन, त्यो चाहिँ भइरहेको थियो, मलाई डर चाहिँ लागिरहेको थियो, तर जितिहालेँ।
सही हो। भनेपछि त्यो प्रेसरमा थियो तिमी।
प्रेसरमा चाहिँ म जुन मैले फर्स्ट ब्याटल गरेँ नि त्यसपछि म सुतेको छैन कि राम्रोसित, सिर्फ ब्याटल अथवा अनि ब्याटल गरेँ, अनि हाम्रो सेकेन्ड ब्याटल भयो, सेकेन्ड ब्याटल पछि 2-3 एक महिना अथवा 40 दिन जस्तो ग्याप भयो क्या पुरै। त्यो टाइममा चाहिँ मैले काम गरेँ, फेरि काममा लागेँ म, काम गरेर हल्का फुल्का पैसा घरमा ल्याउने अथवा यस्तो गरेँ, त्यस्तो चाहिँ गरेँ। अनि अहिले त फाइनल त दसैँको छेउमा भयो, गाह्रो हुन्छ नि त। त्यो मैले फेरि एल्फोडीको लागि निराश चाहिँ पारेको छैन है, बुझौँ कुरा।
ओके छ त ल यहाँ त म केटाहरू पुरै अनि भोलि त बुझेँ भन्नु कि नभन्नु मात्रै कस्तो भयो। ल कसम, ल सही सही होइन, यो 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 खुसी लाग्यो मलाई पनि। अनि के छ अब एनटिएफसँग एल्बम पनि आउँछ तिम्रो?
एल्बम दाइलाई अघि मैले भने जस्तै अब के भन्ने भने जस आफूले आफूलाई चिनाउनु सकेको छैन होइन। अब एनटिएफ विनर भनेर त चिनाएको छ, तर म पर्सनली म को हो भनेर मलाई चिनाएको छैन कतिले, केटाहरूले त चिनाएको छ। जस पर्सनली युट्युब सोसियल मिडियाको मान्छेहरूले मलाई चिनाएको छैन नि त। पहिला आफूले आफ्नो म्युजिकबाट मैले मान्छेलाई चिनाउनु सक्नु पऱ्यो, बल्ल एल्बम गर्दा ठिक होला कि। एल्बम मैले सिधै एल्बम गरेँ भने त मलाई मेरो एल्बम सुनेको हुन्छ कि कोही पनि हुँदैन कि, त्यस्तो लाग्छ मलाई चाहिँ है। मेरो एल्बम पनि सानो पैसाले बन्दैन क्या, फेरि कतिवटा गीतहरू हुन्छ त्यसमा सानो पैसाले बन्दैन जस्तो लाग्छ। अनि अब एल्बम सुनेन भने एल्बमको त्यो यतिकै गयो, बरु म्युजिक भिडियोमा लगानी गरेर मलाई बिस्तारै मैले चिनाउँदै चिनाउँदै अगाडि गयो भने हल्का फुल्का होला भन्ने। एल्बमै बनाएको मात्र त भएन नि, कसैले सुन्दैन भने त पुरै फ्लप गयो भने त के गर्नु।
साँचो कुरा, साँचो कुरा हो। त्यो तिमी चाहिँ पुरा स्ट्राटेजी बोकेर हिँड्ने मान्छे रहेछ क्या, यो हो यो यसरी यसरी काम गर्नुपर्छ भनेर। सही हो। यो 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 सिकाए चाहिँ तिमीले जिन्दगीबाट कि यो फ्यामिलीमा पनि तिम्रो त्यो हुन्छ नि एउटा दिमागवाला मान्छेबाट हुन्छ नि सिक्या?
अब जेठो छोरो भने मै हो होइन, के गर्नुपर्छ आम्बो भने अब उमेर ढल्किँदै गइसक्यो। मैले भनेँ दाइ होइन, पासपोर्ट सासपोर्ट बनाइसकेको थिएँ कि म विदेश जानको लागि, ऱ्यापबाट मात्र के हुँदैन भनेर कमाउनुको लागि पनि जाउँ भन्ने त थियो नि, पासपोर्ट सासपोर्ट बनाइसकेको थिएँ। जस्ट फ्यामिलीबाट जेठो छोरो चाहिँ मै हो। अनि जेठो छोरो भइसकेपछि आम्बो उमेर ढल्किँदै गइसक्यो, गर्नु त पऱ्यो, उनीहरूले सक्दैन, अब सक्नेको त कुरै हुँदैन क्या। अब मेरो बाबालाई नै हल्का फुल्का कति के केले च्यापिरहेछ त्यस्तै कुराहरू। अनि म विदेश जान्छु भनेर बसिरहेको थिएँ कि ऱ्याप फिल्डबाट त होला जस्तो चाहिँ लागेन क्या मलाई एक टाइम त। अहिले पनि जस मैले गरेँ भने त छ, गरेन भने चाहिँ त्यही हो नि त, पारा त त्यही हो, सधैँभरि यताउताको आश गरेर त भएन।
भएन भएन।
त्यही हो दाइ, जस म यताउता चाहिँ सोचेरै हिँड्छु, जे गर्छु सोचेरै हिँड्छु। म यताउता लागु औषध छैन, यो जे होस् यो भनेको अब तामाङको जातले दिन्छ कहिलेकाहीँ होइन, दसैँ चाड भनेर दसैँ लागिरहेछ, त्यो त खानै पऱ्यो कहिलेकाहीँ त।
पुरै पुरै।
त्यो त सरकार दाइसँग शनिबार
झन् आज सरकारसँग शनिबार, त्यो त अनिवार्य नै हो नि। अनि तिम्रो लभ स्टोरी पनि कडा लाग्थ्यो मलाई अघि सुन्दाखेरि होइन। अनि के अरे तिमीले अघि के भनेको थियो मलाई, के अरे तिम्रो नाम निस्किएको थिएन भनेको थियो नि त एनटिएफमा, इगल फ्लो चाहिँ आएको थिएन भनेको थियो नि।
अथवा एनडिएफमा मैले अडिसन दिएको साजन तामाङबाटै दिएको थिएँ, नाम रियल नाम लिएरै अडिसन दिएको थिएँ। अनि इगल फ्लो आएन नि त साजन तामाङ, त्यो म मस्त पुरै नर्मल लाइफमा जिरहेको थिएँ क्या। ए अब काम गयो, हल्का फुल्का ऱ्याप लेख्यो, ढल्क्यो, खाना खायो, ढल्क्यो, बाह्रमा थिएँ मस्त रिल्स हेर्दै गरिरहेको थिएँ, फेसबुक चलाउँदै गरिरहेको थिएँ, टक्क गयो नेपाप अपडेट्सले, नेपापले के अरे एनटिएफ सिजन 2 को ऱ्यापरहरूको नाम खुलायो भनेर आइरहेको रहेछ क्या। हेर्दै गएँ हेर्दै गएँ साजन तामाङ रे, यसो त मलाई त मनमा केही लाग्यो नि त, मै हो कि क्या हो जस्तो लाग्यो नि त, खुल्दुल भयो क्या। त्यो दिन म सबभन्दा पहिला यसलाई पठाएँ मैले होइन, यसलाई पठाएँ। अनि यो मै हो र भने यिनीहरूले त्यस्तो होला र हो भन्ने भयो। म होइन दाइ, हाम्रो घरमा पुरै नोइजै हुँदैन क्या, हाम्रो घरमा पुरै पुरै बिल्डिङमा के अरे अब तल फाइनेन्स छ, ब्याङ्कहरू छ नि त हाम्रो घरमा, अनि हाम्रो घरमा नोइजै हुँदैन क्या। बिहान 9 बजीतिर अरू छिमेकी यताउता छैन नि त, नोइजै हुँदैन। अनि त्यसपछि म भनेको म 10 बजी सुत्यो भने बिहानको 12-1 बजीसम्म सुत्ने मान्छे कि कसैले उठाएन भने त्यस्तो खालको मान्छे। त्यो साजन तामाङ भन्ने सुनेपछि त म 2 घन्टा मात्र सुतेँ क्या, राति 3 बजी सुतेँ, 5 बजी उठिदिएँ क्या। हेरे दाइलाई मैले कल म्यासेज गरेँ, के अरे पहिला सबभन्दा अगाडि त निम्सा दाइलाई म्यासेज गरेँ, यस्तो यस्तो दाइ म हो र भनेको, आक्स ह्यारी भनेर दाइले भने क्या। मैले दाइलाई कल गरेँ, दाइले पुरै दिनभरि लगाइदिरहेको क्या म हो भनेर कुदे गर्ने। त्यसपछि मैले त्यो छोडिसकेँ, आशै छोडिदिएँ क्या मैले। अनि म कामतिर गइरहेको थिएँ, अनि ठ्याक्कै म्यासेज आयो दाइले, अँ तिमी भनेर ग्रुपमा जोइन गरिदिइहालेँ, म फर्केर आइहालेँ। 8 दिनको टाइम थियो, गर्नु त पऱ्यो, फर्स्ट ब्याटल हो। अनि म त्यसरी नै अगाडि बढाएँ।
सही सही। अनि तिमीलाई एकदम मनपर्ने, अब मनपर्ने हुन्छ नि, एकदम त नभनौँ, अब मनपर्ने जज चाहिँ को थियो?
मनपर्ने जज चाहिँ मानस दाइले चाहिँ दाइ हाकिम दाइ भनेर पहिलेदेखि पुरानै चिनिरहेको नि त, मनपर्नेवाला चाहिँ थिइनँ, त्यस तिनवटालाई एउटै लेभलमा चाहिँ गर्थेँ मैले। त्यही चाहिँ हो, मनपर्ने यो मात्र हो भन्ने टाइपको चाहिँ थिएन दाइ। तिनटै दाइ चाहिँ जस खतरै बढे।
र तिनटैमा अब एउटा चाहिँ हुन्छ नि, ल मलाई चाहिँ यो जजको जजमेन्ट ठिक लाग्छ भन्ने चाहिँ कोही थियो?
यस्तो हो दाइ, अब मैले उहाँहरूलाई कहिले पनि डिसरेस्पेक्ट गरेको छैन होइन। अनि उहाँहरूले पनि मलाई के अरे कुनै ब्याटलमा पनि के अब उहाँहरूले मन पराएर हो कि अब के हो थाहा छैन होइन, तर उहाँहरूले मलाई हरेक राउन्डमा दिनुभएको छ कि। म फर्स्ट ब्याटल खेलेँ, सेकेन्डमा, थर्ड, फोर्थमा मात्र होला, फिफ्थ, सिक्स यो एलफोर्टीकै यताउता सबकोमा चाहिँ मजाले मलाई मात्र दिनुभएको छ कि दाइहरूले होइन। त्यो अथवा मेरो केही भर्सटालिटी अथवा भर्सहरू मन परेर त्योहरू थाहा छैन होइन, दाइहरूले मलाई दिनु त्यो गर्नुभएको छैन नि त। अनि मैले पनि दाइहरूलाई त्यो कुनै दर्जामा राखेको छैन, दाइलाई चाहिँ यति, यो दाइलाई चाहिँ यति, यो दाइलाई चाहिँ यति भनेर चाहिँ राखेको छैन कि दाइहरूलाई, तिनटालाई एक ठाउँमा त्यो हिसाबले चाहिँ राखेको
भनेपछि ताली दुइटा हातले बजिरहेको छ यहाँ।
छ।
ल ठिक छ।
फेरि ताली दुइटै हातले बजिरहेछ भनेर दाइले के अरे त्यो नेपोटिजममा जाला, त्यो नेपोटिजम भन्ने इन्डियामा छँदै छैन क्या, छँदै छैन।
होइन, मैले नेपोटिजम भन्नु खोजेँ होइन, मैले चाहिँ तिमीले चाहिँ सबलाई एउटैमा होइन एउटै ठाउँमा राख्यो, कोही पनि तलमाथि छैन भन्नु खोजेको कुरा त्यही।
मैले दाइहरूलाई एउटै ठाउँमा राखिरहेको छु, तलमाथि छैन, छँदै छैन।
ल ठिकै हो, अब तिमीले भन्नु पनि राइट नै हो, किनकि तिमीलाई पनि अब त्यही आछ भने तिमीले पनि त्यही गर्ने।
होइन सबैलाई यो कुरा सही भन्ने हुँदैन, फेरि कतिले त कतिको मेरो जस्तो माइन्डसेट हुँदैन, मेरो उनीहरूको जस्तो मेरो माइन्डसेट हुँदैन।
एक्ज्याक्टली
कतिले अर्कै सोध्छ, आफूले अर्कै सोचेर हुन्छ, कतिलाई त्यस्तै हो।
हो नि। अनि तिमीलाई त्यो मन परेको ब्याटल ऱ्यापर कोही?
मन परेको भन्दा नि टक्करको चाहिँ राउन्ड थ्रीमा थियो, राउन्ड थ्रीमा भनेपछि अब गो थ्रु टक्करको थियो, खतरा थियो,
भनेपछि ऊ टक्करको।
टक्कर थियो। म उसँग त्यो राउन्ड टूमा जङ्गिँदैन थिएँ क्या, उसको केटाहरूले छिक्ने घर जा अरे क्या मलाई, के अरे गोथ्रीले त्यही लाइन हानेको थियो क्या, घर जा त मा छिक्ने भनेर मलाई भनेको थियो क्या।
अँ अँ
अनि त्यसको केटाहरूले त मा छिक्ने घर जा भनेर मुख छाडिदिएर क्या मलाई, मेरो पारै सन्किरहेको क्या, मेरो त्यतिखेरै पारा सन्किएर।
अँ
अनि त्यसपछि म उसँग जङ्गिया हो। अनि त्यसको केटाहरूले मलाई उसको केटाहरूले मलाई बाहिर पर्खिरह अरे भनेर साडदाले मलाई भन्यो, साडदाले मलाई त्यस्तो भन्यो, पर्खिरहेको छ तिमीलाई त के हो भनेर।
ए हो र।
उनीहरू गइसकेको रहेछ त्यतिखेर साडदाले मलाई भन्यो, म बाहिर गएर हेरेँ कोही थिएन। अनि हाम्रो शर्मा दाइहरूले हाम्रो त्यो यमो दाइकोमा बत्ती बाल्नलाई इभेन्ट राखेको थियो होइन, अनि त्यहाँ म गएँ, कोथ्रो केटाहरू पनि जसले मलाई घरजामा छैन नि, त्यही केटा त्यही साथी त्यहाँ आयो। मैले राम्रो मुखले सोधेँ कि के साथी तिमीलाई केही नपच्याएर यताउता त्यो कुराले त्यो कोथ्रोसँग ब्याटलले केही नपच्याएर भनेर। उसले होइन, मैले अब हाम्रो साथीको सपोर्ट त हो नि, आउनु पऱ्यो यताउता भनेर त्यो मात्र हो, मैले केही भनेको छैन तिमीलाई, मबाट तिमीलाई पनि रेस्पेक्ट छ यताउता भने त्यसमै कुरा सल्टायो। त्यसको चाहिँ त्यसको थ्रु चाहिँ टाइट ब्याटल थियो।
नाइस। भनेपछि अहिलेको टाइममा ऱ्यापरहरू यति म्याच्योर भइसक्यो कि होइन, ऱ्याप हो, यो ऱ्याप हो भनेर थाहा छ। त्यो नाइनास त्यो के अरे त ए मैले तँलाई यो भने त्यो छैन।
होइन त्यो के मलाई अलिकति त्यो नराम्रो लागेको चाहिँ होइन, गोथ्रोसँग ब्याटल गएँ मात्र हो क्या, किनकि ब्याटल भने त ब्याटल मात्र हो नि त, बाहिर त केही हुँदैन। जेसुकै भने नि ब्याटलमा भन्नु पायो, भर्समा भन्नु पायो होइन। बाहिर केटाहरूले पर्खिरहेछ भन्दा त मेरो त कस्तो मलाई त पच्दै नपच्यो क्या त्यो कुरा त, पच्दै नपच्यो क्या। सारदाले त्यस्तो भन्यो मलाई, केटाहरू बाहिर पर्खिरहेछ अरे यताउता भन्यो, मलाई त त्यो कुरा पच्दैन। ब्याटल भनेर त ब्याटल मात्र सीमित हो नि त दाइ, हाम्रो त्यो प्लेटफर्म हामीले त्यो टुर्नामेन्ट खेल्नुको कारण ब्याटलमा सीमित भनेर आएको नि त।
एक्ज्याक्टली।
अब फ्लाकाले हामीलाई कतिवटा कुरामा के अरे त्यो थर्ड राउन्डमा पुरै एनडिएफको होल टिमलाई नै डिस हान्यो होइन, होल ऱ्यापरलाई नै डिस हान्यो, तर हामीले केही हिसाबले लिएन नि त उसलाई, ठिक छ राम्रो गर भनेर भन्यो नि त। वाइल्ड किङले भन्यो साथी तिम्रो लागि मैले डिस ल्याएको छु, तिमी नराम्रो नलिऊ भनेर वाइल्ड किङले भन्यो मलाई, ठिक छ मैले केही भनेन। तर गोथ्रोसँग ब्याटल पर्दा उसको साथी गोथ्रोले त केही भनेन, तर उसको साथीहरूले मलाई बाहिर पर्खिरहेको छ कुट्नलाई, यहाँ आऊ, यहाँ आऊ, रातो पारेर बसिरहेको छ भन्छ। ल के सुन्छ कि यो, त्यस्तो हुँदैन भनेर म बाहिर गएँ। त्यसपछि हामी सर्वनाश दाईको त्यो जस यमबुद्ध दाईकोमा बत्ती बाल्नलाई त्यहाँ भेटेको, त्यसपछि कुरा क्लियर भयो।
ठिक हो अब होइन, तर केटाहरू बाहिर बसेको छ भन्दाखेरि त अब त्यो चित्त दुख्छ नि।
चित्त दुख्छ नि दाइ, हामी टुर्नामेन्ट खेल्न आएको त्यस्तो त्यस्तो कुरा गऱ्यो भने त अनि कहाँ पच्छ त दाइ होइन।
एक्ज्याक्टली, साँचो कुरा, झन् त्यो पच्ने त कुरै भएन नि।
त्यो हो नि त। अनि
अनि म्यानेजमेन्ट कस्तो लाग्यो त्यो एनटिएफको?
एनटिएफको म्यानेजमेन्ट बवाल छ त, खतरा छ त, हरेकलाई सम्हालिरहेको छ कि। जस्तै अब ऱ्यापरहरूलाई मात्र नभएर मैले कोही साथी एकजना दुईजनालाई अब धेरैलाई सम्हाल्न सक्दैन, त्यो त क्लियर कुरा नै होइन, सबैलाई त कहाँ गर्न सक्छ र होइन। मैले एक दुईजना साथी ल्याएको छु भने उनीहरूलाई पनि के, उनीहरूलाई पनि म ऱ्यापर के अरे आर्टिस्ट जस्तै ट्रिट गरेर जस उनीहरूलाई नै सक्दो उनीहरूले गरिदिरहेको छ कि।
निम्साङ दाईहरूको टिमहरूले उनीहरूलाई पनि त्यो सक्दो उनीहरूले सक्दो खाजा साजा अथवा राम्रो ठाउँमा बसाइदिने त्यता सबै राम्रो गर्नुहुन्थ्यो। टिम राम्रो छ, म्यानेजमेन्ट चाहिँ बवाल छ।
सही, नाइस हुन्छ नि। म्यानेज त्यही मैले सुनिरहेको हुन्छु, कतै बाहिरको आर्टिस्टलाई पनि गाडी भाडाहरू हुन्छ नि दिएर।
के अरे केएक्स स्पिकिङ उनीहरू बाहिर गयो बोङहरू उनीहरूलाई होटेलतिर मैले सुनेअनुसार चाहिँ होटेल के अरे बस्ने, एक दिनको बस्ने, ब्याटलभन्दा एक दिन अगाडि आएर बस्ने अथवा सब रुम भाडा के अरे त्यो उताबाट आउने भाडा यताबाट जाने भाडा सब गरिदिएर हुन्छ मैले सुनेअनुसार चाहिँ।
मैले पनि त्यही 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 कुराहरू सुनिरहेको थिएँ अनि मलाई राम्रो लागेको थियो, हुन्छ नि यस्तो चिज चाहिँ गर्नुपर्छ। अनि उन त पहिलेदेखि गरे भने सुने हो यो। अनि यो ऊ रोयल्टी पनि आइरहेछ ब्याटलको,
हल्का भनौँ न।
जस आइरहेछ होइन त? त्यो त राम्रो कुरा हो नि।
त्यस मैले भनेको त अस्ति क्रेजी दाईको ब्याटल के अरे त्यो पोडकास्टमा पनि भनेको थिएँ, पोडकास्ट भन्ने कि फेसो भन्ने होइन, त्यसमा पनि भनेको थिएँ। त्यस्तो साह्रो म घरबाट चाहिँ यो ब्याटल भएदेखि म निस्केको छैन, तर फेरि म बाहिर लास्टै बस्ने केटाहरू कि केटाहरूसँग लास्टै बस्ने हो। र त्यसपछि ब्याटल सुरु भएदेखि चाहिँ म बाहिर निस्केको छैन होइन। त्यस्तो बारेमा चाहिँ मलाई त्यस्तो मेरो कति के छ त्यस्तो चाहिँ के थाहा छैन।
सही। अनि ब्याटल अब बढाउँछ नि, के छ त्यो फ्यान फलोइङहरू?
उनीहरूको रेस्पोन्स राम्रो छ। मैले कतिलाई जतिलाई सक्दो यो एनटिएफबाट जति ब्याटल गरेँ त्यसमा चाहिँ केही छैन, हल्का फुल्का आइरहन्छ, उनीहरूलाई म मेसेज रिप्लाई दिनु सकिरहेको हुन्छु। यो विनर अस्ति लिग जति लिक भयो नि यत्तिकै, अब फाइनल त आएको छैन नि त, फाइनल आएको छैन त्यही पनि लिक भएछ क्या। सबभन्दा अस्ति मलाई यसले देखाइरहेको थियो टिकटकमा एकदम कति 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 हजारको भ्युज गइसकेको छ होइन, लिक भइसकेको छ क्या, लिक भइसकेको छ। अब कतिले अब इन्स्टामा त म ननस्टप क्या मेसेज आएको आएँ, कतिलाई चाहिँ दिनु क्या। अब आफ्नो अब मैले भने दाइ ट्याक्सीमा गएर केटाहरूसँग बसेँ, निम्सा दाइले बोलाउँदाखेरि म जानु सकेन क्या, बवाल ट्रिपमा सुतेर क्या, कति कति रिप्लाई दिनु त्यस्तो त्यस्तो चाहिँ हुन्छ। सक्दोलाई त दिइरहेको थिएँ मैले फेरि।
सही हो। अनि
Thank you.
Exactly होइन, भन्ने कुरा नै thank you हो नि। अनि के छ त विनर हुँदाखेरि टक्क क्यास प्राइज पाउँदाखेरि कस्तो थियो फिलिङ्स?
क्यास प्राइज पाउँदाको फिलिङ्स भन्दा नि ऱ्यापबाट मैले यो चाहिँ गरेँ, मैले एउटा सानो भयो नि, यो त एउटा बाटो हो नि त एनटिएफ प्लेटफर्म भनेर दाइहरूले बाटो दिने हो, हामीले बाटोबाट त्यसबाट अगाडि अगाडि जाने हो नि त त्यो। अनि त्यहाँसम्म पुगेर त्यो ठाउँसम्म पुगेर मैले हल्का इन्कम गर्नु भन्यो भने मेरो परिवारको लागि ठुलो कुरा हो। अनि मैले जस आमा बाउलाई यसो धेरै अहिलेसम्म त केही दिन सकेको छैन होइन, काम गरेर त हल्का फुल्का घरमा त रासन पानी त भइहाल्छ। र 2 लाख भने त 2 लाखबाट 81 मैले आफ्नो लागि नै हल्का यो म्युजिकको लागि पनि राखेर आमा बाउलाई नै हल्का फुल्का केही दिन सक्यो भने त हुन्छ भन्ने चाहिँ मनमा चाहिँ भएको थियो। त्यो एकदम उत्साहित चाहिँ थिएन, त्यस मनबाट यति भने मैले चाहिँ गरिदिन सकेँ आमा बाउको लागि घरमा, अथवा मैले पेलिदिन सकेँ घरको फ्यामिलीमा देख्यो यति यति गरेको भन्ने चाहिँ भएको
भनेपछि तिमी जिम्मेवारी छोरा
थियो। डेढ छोरै पऱ्यो दाइ।
हो। सही सही। मलाई तिमी त्यो भन्दैछु, तिमीलाई स्ट्राटेजिक मान्छे के, त्यो सब चिज बुझेर म यस्तो गर्नुपर्छ भनेर सोचेर चाहिँ गर्ने मान्छे रहेछ।
मैले होइन, म गाउँबाट आएँ, मैले ट्याङ्गोसाङ्गो खाएँ 2 वर्ष जस्तो। जब ट्याङ्गो खाने बेला चाहिँ म ऱ्यापर थिएन, अरूको ऱ्याप सुन्थेँ। अनि जब ऱ्याप हान्नु थालेँ अनि त्यसपछि त्यो ट्याङ्गोको चालले ऱ्याप हान्दाखेरि दुनियाँ कुरा आइदिने क्या माइन्डमा। अनि मैले त्यो के अरे आफ्नो त्यसमा भन्दा नि आफूलाई लाजै बेसी कि मैले तपाईँलाई भनेको थिएँ नि त, लाज लाज मनबाट हटायो भने मनमा लाज लाग्न थाल्यो भने ट्याङ्गो खाएपछि मनमा लाज हुन थाल्यो कि यसरी यसरी हिँड्दा छ समाजले यस्तो भनिरहेको छ, यस्तो भनिरहेको छ। मन अरू हुन त मलाई बाल लाग्दैन होइन, तैपनि अझै पनि कहिलेकाहीँ चाहिँ लाग्छ कि के अरे होइन, मैले यसरी गरेर हिँड्नुभन्दा नि म चाहिँ यसलाई देखाएर चाहिँ हिँड्छु, किनकि आम्बो भने अब भइसक्यो होइन, बिस्तारै हुँदैछ, ठाउँमा ठाउँमा पुग्दैछ, आम्बोहरू ढल्किँदै गइरहेको छ उमेर, आफू पनि केही गर्नुपर्छ भन्ने चाहिँ थिङमा चाहिँ भयो, बस्यो एकदम माइन्डमा बस्यो। केटाहरू अझै पनि खान्छ है, बस्छ केटाहरू ठाउँमा बस्छ, खान्छ केटाहरू, त्यस्तो हुन्छ। म चाहिँ त्यसलाई छोड्दै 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 अगाडि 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 काम गर्दै, के काम हुन्छ त्यो काम गर्दै ऱ्यापलाई नै फोकस दिँदै यसरी हिँडेको।
भनेपछि अब यो छोरो मान्छे बन्नुलाई छोरी मान्छेको हात हुन्छ भन्छ क्या, अनि त्यसमा तिम्रो गर्लफ्रेन्डको केही हात छ त?
अँ हात छ दाइ। मैले 8 पढ्ने बित्तिकै मैले पढाइ छोडिदिएको कि दाइ, पढाइ छोडिदिएँ नि मैले त, पढाइ छोडिदिएँ।
ए हो र?
मेरो गर्लफ्रेन्डले मलाई पढ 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 पढ, अब मम्मी मेरो विदेशमा है, मम्मी मेरो विदेशमा, बाबा पनि विदेशमा। त्यही बाबा एक्कासी आइपुग्यो घरमा। घरमा आइपुग्यो, बाबा एकदम फ्रेन्डली कि मेरो साथी पाराको ट्रिट के। तर उसलाई चाहिँ के अरे त्यो मैले के गरिरहेको छु भने उसलाई चाहिँ त्यति वास्ता चाहिँ नहुने कि, वास्ता नहुने, फ्रेन्डली, एकदम फ्रेन्डली, घरमा जेसुकै होस् होइन, फ्रेन्डली पुरै। अनि मैले पढाइ छोडिदिएँ नि, उसलाई चाहिँ थाहा छैन कि फेरि बाबालाई थाहा छैन, एकदम फ्रेन्डली के, उसलाई थाहा नै छैन। मैले पढाइ छोडिदिएको, गर्लफ्रेन्डले चाहिँ मलाई पढ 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 भनेर मैले 10 पास गरेँ, 12 पनि मैले गर्लफ्रेन्डले पास गरेँ, के अरे पढ पढ भनेर पास गरेँ मैले 12।
माको सही रहेछ त।
पढ्नु चाहिँ फेरि पढाए नपढ्ने त म के अरे 5 6 4 बच्चैदेखि पढ्ने मान्छे हो नि म। तर मैले 8मा आएर चाहिँ छोडिदिएँ कि पढाइ नै छोडिदिएँ। त्यसपछि 10मा गर्लफ्रेन्डले पढ पढ भनेर पढायो, 12 पनि पढ पढ भनेर पढ्यो, क्लियर भयो।
ठिक छ। तिम्रो कुन राशि हो तिम्रो?
मेरो सिंह राशि भाइ।
ठिक छ। भनेपछि सिंह जस्तै रहेछ त, सिकार गर्ने के भन्छ सिंहको बडीले होइन?
अनि त्यो बादललाई के भन्छ? बादल लो भन्छ।
बादल
तपाईँ तामाङ भन्यो नि त, लो लो बादल राशि के अरे त्यस्तै यस्तै सिंह राशि, राशि चाहिँ सिंह राशि।
वर्ग। ल सही हो, सही। भनेपछि त्यही तिम्रो राशिले पनि हेल्प गरेर रहेछ धेरै।
फेरि भगवान्लाई नि एकदम मान्छु,
ओम माने पेमियम, ओम माने पेमियम।
मान्छु।
त्यही भएर क्या के अरे कपनतिर बसेको ट्याक्क बौद्ध नजिक छ भनेर।
त्यस्तो बच्चैदेखि हो बस्ने चाहिँ, बच्चैदेखि बसेको यतै यो ठाउँमा, भक्तिया पुल यताउता चाबेल एरिया, मङ्गल एरिया, रामेटी।
अनि तिमीलाई बौद्धको एकदम मनपर्ने ऱ्यापर?
मनपर्ने ऱ्यापर त्यही हो दाइ, अघि मैले भने जस्तै डङ दाई, डङ दाईलाई, डङ दाई, सर्कल दाई हामीले सुन्या भने बच्चैदेखि हो कि। मैले 10100 अथवा दाईको के अरे त्यो डङ दाईको अलिक ट्रिपमा भएर अलिकति आएन होइन, दाईको के अरे त्यो फर्स्ट गीत के थियो अरे
ऱ्याप सुन तेरो बाउको।
त्यो ऱ्याप सुन्तिर बाउको कि त्यो यतिकै हिँडेर यताउता गर्ने त्यो दाईको। त्यसपछि सुन्दै सुन्दै गयो, दाईले झिक्दै झिक्दै गयो दाईको। त्यतिखेर हामीले सुन्ने बेला होइन, दाईको हामी एउटा जक्सनमा बस्थ्यो केटाहरू होइन, त्यतिखेर ट्याङ्क खान्थेँ मैले पनि कहिलेकाहीँ चाहिँ। म ऱ्याप चाहिँ त्यस्तो हान्दैन थिएँ, ऱ्याप चाहिँ सुन्थेँ डङ दाईको त्यो। त्यसपछि झर्दै झर्दै गयो क्या, के अरे आत्मा घाँटी यताउता के के आयो क्या दाईको त, ए सुन्दै गयो दाईहरू, तपाईँहरूको पनि सुन्दै गयो होइन। त्यसपछि चाहिँ म इन्फ्लुएन्स हुँदै गएको, भिटेन दाईको आयो झन्। त्यसपछि त ए ऱ्याप भन्ने त पुरै माइन्डमै सेट के पुरै, त्यसरी चाहिँ ऱ्यापमा गएको। अनि डङ दाई चाहिँ जस राम्रो लाग्छ बौद्ध एरियाबाट।
अनि तिमीलाई कोल्याब गर्नु चाहिँ कुन चाहिँ ऱ्यापरसँग यसो मन छ त नेपालको?
नेपालको अब छ दाईहरूसँग छ, कति दाईहरूसँग छैन, त्यही अब दाईहरूसँग छ तर सकिँदैन पनि होला होइन, दाईहरूको आफ्नो लेभल भने आफ्नै छुट्टै छ। म चाहिँ जस आफ्नो केटाहरूलाई पनि अगाडि बढाउन चाहन्छु। मैले दाईलाई अघि भने नि, अडिसनबाटै मैले कतिलाई, मैले ऱ्याप त गरिरहेको थिएँ तर अडिसन दिँदाखेरि पनि मैले नि उनीहरूलाई नै कर लगाइरहेको थिएँ कि अडिसन दिए तापनि सँगै गरौँ सँगै गरौँ भन्ने थियो। उनीहरू ऊ केटाहरूलाई पनि अलिकति, म त त्यस्तो चिनेर त चिनिँदैन होइन, तैपनि एएनटिएफ विनर सिजन 2 भनेर त चिनिरहेको छु नि त। त्यसमा नि हल्का उनीहरूलाई नि हल्का माथि लाने भन्ने होला कि भन्ने कुरा त्यसरी चाहिँ चलिरहेको छु म।
सही सही। अनि तिमीले नजिते भए हुन्छ नि, ल यसले चाहिँ जित्नु सक्थ्यो है भन्ने कोही थियो त्यो?
मलाई विश्वास चाहिँ धेरैबाट थियो, उनीहरू अब अगाडि नै आउट भयो। नाम लिनु ल।
लिउ न लिउ, अब तिमीलाई यो चाहिँ हो भन्ने लाग्थ्यो लिउ।
मलाई त्यही सिपी थियो, उसको चाहिँ मैले अडिसनबाट हेरेँ, सिपी सर्वनाश दाई, बनाम प्लाका उनीहरू थियो। अरूको त अडिसनै देखेन मैले, कतिको यादै गरेन मैले, त्यही हेरेर चाहिँ सबभन्दा अडिसन एनटिएफमा ड्रप भएको भने वान अन फ्लाकाको थियो, उनीहरूकै हेरेँ।
ए सही सही, ओके छ त। अनि तिमी बच्चामा हरामी छौ भन्ने सुनेको थिएँ मैले।
दाइ एकदम एकदम दाइ, कति धरौडी तिरे दाइ,
ए अँ, के अरे जङ्गलले आगो लगाइदियो अरे नि तिमीले?
डाँडै डाँडै जल्यो नि दाइ।
ए डाँडा डाँडा।
त्यो रेशम भन्ने ऊ गाउँको साथी हो नि त, ऊ आएन अस्ति फाइनलमा, उसको अब उसको आफ्नै पर्सनल लाइफको काम चलिरहेको छ, दसैँ आइरहेको छ नि त, जब कमाउनु त पऱ्यो।
अँ अँ अँ
उसले र मैले कति गरेँ गरेँ दाइ, कति भएको नभएको चाहिने नचाहिने के के गरेँ गरेँ दाइ यार, कति धरौडी दिएँ।
है। अनि अब यो अब जीवको कुरा गरौँ न होइन, एनटिएफ भएपछि अनि त्यो टाइममा त अब हाइप थियो नि त वाइल्डै होइन, अब जिबप पनि त्यस्तै चम्क्यो नि,
हजुर हामी ऱ्याप नसुन जस्ट ऱ्याप त गरिन्थ्यो, जिबपको नाम चाहिँ जहाँबाट पनि चारैतिरबाट आइरहने कि जिबप जिबप।
जिबप भन्थ्यो होइन। अब त्यो टाइमको त्यस्तो हाइप थियो। अनि अब अहिलेको टाइममा हुन्छ नि त्यस्तो त्यो लेभलको हाइप छैन नि त होइन।
छैन अहिले त छैन।
जो मार्केटमा नाम सुनेको छ नसुने त होइन, तर त्यो छैन हाइप।
उसलाई जस कन्ट्रोल उसले आफूले आफूलाई नगर्न सके जस्तो लाग्छ, अनि कहिलेकाहीँ उसलाई कन्ट्रोलर भयो भने ऊ त्यही पनि नसके जस्तो लाग्छ कि मलाई। उसको अब उसले मैले भनेन दाइ, भिटेन दाईको लाइभ, म भिटेन दाईको फ्यान हो नि त, भिटेन दाईको लाइभमा धरी पनि जिबप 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 भनेर आउँथ्यो। म भिटेन दाईको लाइभ हेरेर आउँछु नि त, भिटेन दाईको लाइभमा धरी जिबप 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 मात्र आउने कि। भिटेन दाईले पनि कति भन्थ्यो क्या, के अरे जिबपको फ्यानहरू बढिरहेको छ यहाँ यहाँ भन्थ्यो क्या, त्यस्तोसम्म थियो क्या। अन्त जिबपले उसले आफूले म्यानेज गर्न सकेन क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। अब उसको ठाउँमा प्रेसर उसलाई होला, लतहरू त्यस्तै होला,
त्यो
उताको लाइफ अब जजै गर्न नसक्ने कि।
त्यही त साँचो कुरा हो। अनि त्यसपछि अब एएनटिएफ पनि हुन्छ नि, अब त्यो हाइपमा पुगेन नि त अहिले।
हजुर।
यो यसमा चाहिँ के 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 चाहिँ प्रब्लम भएको जस्तो लाग्छ त?
एनटिएफ अहिलेको टाइममा हाइप नपुग्नुको कारण चाहिँ के लाग्छ भने यसपालि सिजन 2मा छ नि त होइन, ऱ्यापरहरू त खतरा खतरा छ नि त क्या, खतरा खतरा ऱ्यापरहरू छ नि त।
बवाल छ।
सिजन 1मा थियो केटाहरू पनि खतरा खतरा थियो, र सिजन 2मा अझै बवाल बवाल ऱ्यापरहरू छ कि, भर्सटालिटीहरू यताउताहरू छ कि, लिरिकली जाने केटाहरू पनि छ है। तर सिजन 1लाई माथि लानुको कारण चाहिँ एउटा टिकटक हो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ टिकटक हो जस्तो पनि लाग्छ कि मलाई। टिकटकले एकदम माथि पुऱ्याइदियो जस्तो लाग्छ नि मलाई कहिलेकाहीँ चाहिँ, जिबबाट एकदम फ्यान क्रेजीहरू भएर एकदम माथि पुऱ्याए जस्तो लाग्छ क्या। त्यतिखेर म ब्याटल आर्टिस्ट थिइनँ नि त, सिजन 1 मैले नै हेरेँ हो नि त। त्यसपछि टिकटकमा चाहिँ यति धेरै के, म टिकटक चलाउँदिनँ नि त, मेरो बहिनी चलाउँछ, ए एनी टाइम मिलेन लेभलतिर बाउवाला अनि माइलाको त्यो के अरे त्योवाला एकदम के एनी टाइम मात्र त्यही मात्र, त्यो मात्र एनी टाइम के त्यस्तो मात्र बजिरहने क्या।
को आयो को आयो भन्ने।
अनि त्यो टिकटकको त्यसले नै हो कि जस्तो लाग्छ कि, टिकटक अडियन्सले नै हो कि जस्तो लाग्छ मलाई।
यो पनि साँचो कुरा।
हजुर।
नाइस नाइस, हो साँचो कुरा, साँचो कुरा।
त्यस्तै
भनेपछि टिकटक त्यति इम्पोर्टेन्ट चिज रहेछ।
अहिले टिकटक भर्खर भर्खर खुलिरहेको छ फेरि, कति भयो खै त्यो चाहिँ थाहा भएन,
हप्ता दिन भयो होला, जस हप्ता 10 दिन भयो होला।
त्यस्तै भयो।
भनेपछि टिकटकले गरेर है।
टिकटकले त्यस्तो इन्कम गर्दो रहेछ कि मान्छेले, मान्छेको लाइफमा।
त्यही त।
मलाई त थाहा नै छैन कि त्यो कुरा त।
अब सही सही महाकसम केटाले साँचो कुरा नै भने हो यो। अनि त्यो क्यास प्राइस त सकायो होला नि त अलिअलि।
सकाउनु त कहाँ सकाउनु त, म सकाउँदै सक्दैन त्यो हल्का फुल्का रमाइलो भनेको छ होइन। फर्स्ट दिन पाउने बित्तिकै बाहिर निस्किँदा 50 त क्रस भयो। त्यसपछि आफूले त पहिलेदेखि फर्स्ट ब्याटल गर्नेदेखि नै ठानिसकेको थिएँ क्या, हाऱ्यो भने केही छैन, जित्यो भने चाहिँ आमाबाउलाई चाहिँ एउटा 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 चाहिँ केही चाहिँ गर्छु भन्ने चाहिँ थियो कि मलाई। त्यसको लागि चाहिँ मैले राखि नै रहेको छु।
नाइस
अनि अब म्युजिक भिडियोको लागि चाहिँ छ ठाउँमा छ, आमाबाउको लागि चाहिँ राखिरहेको छु।
नाइस नाइस नाइस। तिमी असल छोरा जन्म रहेछ नि त।
तर जे होस् अहिले त्यस्तो भयो नि, बच्चामा चाहिँ धेरै धरोटी थियो आमाबाउले।
सब चिज समयले बदल्छ नि त। अनि तिमी उठेपछि के गर्छौ फर्स्ट सुरु?
हजुर।
उठेपछि, सुतेर उठेपछि के गर्छौ?
सुतेर उठेपछि दाइ सबभन्दा पहिला त म चिया बनाउँछु आफ्नो लागि, चिया बनाउँछु। अब म त धेरै ढिलो सुत्ने मान्छे हो कि, ढिलै ढिलो सुत्ने मान्छे। रातभरि म ऱ्याप लेख्छु कि दाइ, ल्यापटपको अगाडि बस्यो रातभरि ऱ्याप लेख्यो अथवा केही कसैको इन्टरभ्यू हेऱ्यो, कोही आफ्नो इन्सपिरेसन छ भने त्यो उनीहरूको इन्टरभ्यू हेऱ्यो अथवा ऱ्याप लेख्यो, रातभरि ढिलो हुने। कुनै टाइममा म छिटो उठ्यो भने चाहिँ म आफ्नो लागि सबभन्दा अगाडि चिया बनाउँछु, माइन्ड पुरै फ्रेस बनाउँछु दाइ। त्यसपछि अब कामतिर लाग्ने हो कि अथवा खानाको लागि यताउता
ल ठिक छ। होइन त्यति मात्रै सोधेको, तिमी बिहान उठेर के गर्छौ मात्र सोधेको चिया होइन। ल पुग्यो, ओके ल ठिक छ।
त्यो चिया बनाउँछु दाइ, आफ्नो लागि चिया बनाउँछु
त्यसो भए चाक मनपर्छ कि दुध मनपर्छ? एस कि टिट्स?
आफ्नो होइन। म अहिले खाइरहेको छु नि त होइन, जस्तै अब म यो भाइबमा क्लब गयो भने मलाई दुइटै मनपर्छ कि दाइ। तर म नर्मल लाइफमा म कस्तो मान्छे छु भने म एकदम साई पर्सन छु कि, मलाई त्यो चिज मनै पर्दैन कि। म यो खाइरहेको बेला म क्लब गयो भने मलाई कसम कसैको बालै लाग्दैन कि, म एकदम खालको मान्छे र एस दुइटै ठिक छ दाइ, खाएको बेला चाहिँ।
ल ठिक ल ठिक छ, ओके।
खाएको बेला दुइटै ठिक छ दाइ।
अनि तिम्रो फेभरेट सुज?
फेभरेट सुज पहिला जोर्डन थियो, अहिले एसपीमा सीमित छु म अहिले। खतरा खतरा लाग्छ, बब्बा लाग्छ मलाई।
एसपीको नयाँ नयाँ डिजाइन दर दर आएको छ नि।
दर दर आएको छ दाइ।
जाडो महिना कि गर्मी महिना? कुन मनपर्छ?
अब मलाई गर्मी महिना ठिक लाग्छ, किनकि त्यो नर्मल लुक्समा हिँड्न पाइन्छ कि। जाडो महिनामा यहाँ खप खप लगाएर हिँड्नुपर्छ, त्यो आफ्नो त्यो नै देखिँदैन कि। मलाई आफ्नो त्यसमा चाहिँ लास्ट लाग्छ कि आफ्नो पर्सनालिटीमा चाहिँ के होस् न, कसैले देखोस् न भन्ने टाइपको चाहिँ हुन्छ।
सही। तिमी काम गर्ने मान्छे कि टक्क रिल्याक्स गर्ने मान्छे?
म योभन्दा एक वर्ष यो ब्याटल छिर्नुभन्दा अगाडि चाहिँ होइन काम गर्ने मान्छे थिएँ। ब्याटल छिरेपछि एकदम लेजी भएको छ कि म अलिकति, कस्तो रातभरि सुत्यो दिनभरि, रातभरि उठ्यो दिनभरि सुत्यो भने जस्तो भइरहेको छ कि म ब्याटल छिरेपछि। तर योभन्दा अगाडि चाहिँ काम गर्ने मान्छे मलाई।
ल सही छ। अनि ओल्ड स्कुल हिपहप कि न्यू स्कुल?
ओल्ड स्कुल भनेको त ओल्ड स्कुलै भइहाल्यो नि दाइ, तर न्यू स्कुल चाहिँ अलिकति भाइब दिने चाहिँ मजा आउने त्यस्तो चाहिँ भइरहेछ। तर म अहिले ओल्ड स्कुललाई नै भन्छु।
ओके।
स्कुल न्यू स्कुल चाहिँ फेरि खतरा चलिरहेको छ, फेरि मजाले भाइब दिने, जता गयो भने रमाइलो हुने टाइपको चाहिँ भइरहेको छ।
साँचो कुरा। भिटेन कि उर्गेन?
अब भिटेन दाई अगाडि चिने होइन, उर्गेन दाई बिस्तारै चिने होइन, भिटेन दाई सँगसँगै भिटेन दाई नै भन्छु।
ल, हाकिम दाई कि मानस दाई?
दुइटै भन्छु म।
दुइटै हो? ल ठिक छ। गिरिश दाई कि निर्णय दाई?
पर्सनल लाइफमा मैले त्यस्तो भेटाएको चाहिँ छैन, तर जुन हिसाबले अब गिरिश दाई नै भन्छु।
लेजी दाई कि डिजे एजे दाई?
लेजी दाई।
ओके। बालेन कि लाउरे?
अहिले जे होस् कति कुरामा सजिलो हुने चाहिँ अब कतै पार्किङ गर्नु मन लाग्यो भने त्यो जाम नहुने, जस्तै अघि बसन्तपुरमा म हिँडेँ नि, त्यहाँभित्र पहिला पहिला हामी आउने बेला त गाडी हिँड्थ्यो यताउता हिँड्थ्यो, कस्तो ऱ्याक हुन्थ्यो क्या। अहिले चाहिँ जस सरर हिँड्नु पाइरहेको छ नि त। त्यो हिसाबले अहिलेको काम हेऱ्यो भने चाहिँ बालेन दाई होइन, ऱ्याप फिल्डमा हेऱ्यो भने चाहिँ लाउरे दाई। मैले बालेन दाई त्यस्तो सुनेको छैन ऱ्याप फिल्डबाट चाहिँ।
ल ठिक छ, भनेपछि अहिलेको बालेन। ओके। यम बुद्ध कि एमसी फ्लो?
वाइबी दाई। कति
बिएड कि जिएक्सो?
बिएड हो। मैले साँच्ची यो कुरा अघि बिर्सिरहेको छु नि, भिटेन दाई भनेको थिएँ नि मैले, भिटेन दाई लाउरे दाई भनेको थिएँ। लाउरे दाई भिटेन दाई भन्दा नै अगाडि चाहिँ मैले बेड दाई, बेडको ग्रुपलाई सुनेको कि मैले। एनी टाइम जुन बे छोर बे यताउतामा एनी टाइम बेडको गीत बज्ने कि, त्यहाँबाट सुनेको मैले।
ए भनेपछि बिएड।
MP3मा सुन्थेँ हामी।
सही सही। अनि नवाज कि बुलेट फ्लो?
नवाज दाई।
डोङ कि नेस्टी?
डङ दाई।
मिस्टर डी कि स्वामी डी?
मिस्टर डी नै भन्छु।
तिमीलाई थाहा छ?
स्वामी डी?
होइन, स्वामी डी र मिस्टर डी दाजुभाइ भनेर।
मैले मिस्टर डीको ऱ्याप त्यस्तो त्यो दाइको ऱ्याप सुनेको छैन। मिस्टर अनि को रे?
स्वामी डी।
मैले त्यही स्वामी डी अथवा के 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 कस्तो कस्तो ऱ्याप चाहिँ सुनेको थिएँ, मैले त्यस्तो याद चाहिँ गरेको छैन।
गरेको छैन, तर दाजुभाइ उनीहरू। यो दाइ कि कविजी?
दाइहरूको दुईजना बिचमा बिफ परेको थियो है। यो दाइ भने म इन्सपिरेसन पारामा लिन्छु, कविजी दाइ भनेको लिरिकली पारामा लिन्छु कि ऊ सँगसँगै म जान खोज्छु क्या। अनि दुइटै दाइ भनौँ।
साकार कि is?
Is दाइको ऱ्यापले मलाई मन छोएको थियो, आमा गीतले। साकार दाइ भने अब साकार दाइ मलाई त्यो लाउरे दाइको डिस हाने, लाउरे दाइलाई डिस हानेको थिएँ, त्यो खतरा लागेको थियो मलाई।
Plate by plate.
दुइटै भन्छु मलाई। मैले दाइलाई भनेन अघि, म हरेकको, म कसैको ऱ्यापै छोडाएन कि मैले, सबैको सुनेको छु क्या। मलाई सबै मनपर्छ कि, आफ्नो पारा छ कि, आफ्नो छुट्टी स्ल्याङ छ कि उनीहरूको।
ओके ल, अनि युनिक कि 555?
दुइटै भन्छु। दुइटै।
रेक्स कि याबी?
न्यु स्कुल पारामा जुन दिइरहेको छ होइन, आफूलाई मनचित्त बुझ्ने भाइब दिइरहेको छ रेक्स दाई भन्छु। याबी दाई चाहिँ अब खत्रै गरिरहेको छ, अहिलेको टाइममा खत्रै गरिरहेको छ, त्यही हिसाबले चल्छु।
ल को रे?
दुइटै।
ओके। ल जिबब के प्लस डिभाइड?
अब प्लस डिभाइड सिजन 2 छिरादेखि ऊ मसँग एकदम राम्रो मिलिरहेको छ, क्लोज भइरहेको छ होइन। तर जिबब पनि मलाई मनपर्ने ऱ्यापर हो। त्यो टाइममा चाहिँ ब्याटल आर्टिस्टको रूपमा चाहिँ बब्बाल गरे हो, खतरा गरे हो। तर विनरको हिसाबले चाहिँ म जुन मेहनत हिसाबले जिबब त आएन नि त, उसको चलिरहेको थियो तैपनि उसले हाइप पायो, त्यसपछि उसले छोडिदियो नि त। जुन हसलको हिसाबले हेऱ्यो भने चाहिँ म प्लस डिभाइडलाई भन्छु।
ओके। ब्लुज कि ओएमजी स्पार्क?
ब्लुज।
सिक्स ज्याम कि अन्डरडग्स?
अन्डरडग भन्छु।
रबार्स कि एनटिएफ?
रबार्स भने अब मैले पहिलेदेखि फलो गरेर आएको चिज हो होइन। इन्डिया भने म आफै पार्टिसिपेन्ट भएको हो। सो रबार्सलाई त्यो टाइमको रबार्स भएको चाहिँ अर्कै कुरा हुन्थ्यो, अहिलेको रबार्सले चाहिँ त्यति गरिरहेको छैन कि फेरि। सो अहिलेको जुन खतरा गरिरहेको छ एनटिएफ।
ल एनटिएफ। हिपहप कि नेपहप? लेबल कि इन्डिपेन्डेन्ट?
अब लेभल भन्दा नि इन्डिपेन्डेन्ट नै भन्छु, तर जे होस् मैले ठिक छ इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट ठिक छ है। भनेपछि केटोले के अरे एनटिएफबाट हान्दैन जस्तो लाग्यो मलाई।
होइन, निम्सा दाइलेको कुरा के हुन्छ त्यही हिसाबले चल्छु, दाइको हिसाबले चल्छु।
राइट। ल
दाइले मलाई यो ठाउँसम्म ल्याइदिनु भएको छ नि त। अब दाइले भन्दा नि अब जजेस प्लस क्राउड अनि मेरो अब मैले आफ्नो मेहनत पनि।
अनि यो ब्याटल ऱ्यापरले राम्रो गीत निकाल्न सक्दैन भन्ने कुरा गर्छ क्या म्याक्सिममले, यो तिमीलाई के लाग्छ?
अब म खासमा ब्याटल ऱ्यापर होइन, मैले सबभन्दा सुरु गर्ने बिटबाट म्युजिकबाट सुरु गरेँ। म ब्याटलमा गएँ, ब्याटलबाट गर्दै गएँ। अब आएको बेला चाहिँ के हो थाहा छैन, जस आएको बेलाबाट चाहिँ मैले सक्छु सक्दैन भन्ने कुरा हो। जस बिटबाट चाहिँ मैले गरेँ ब्याटल, बिटबाट पनि अहिलेको टाइममा त बिटबाट पनि ब्याटल ऱ्याप चलिरहेको छ नि त। त्यसपछि म विनर पनि भएँ। अब मैले सक्दिनँ होला म्युजिक गर्न, किनकि सबभन्दा अगाडि त मैले म्युजिक गरेँ, मैले म्युजिक गर्दा गर्दा ब्याटल पनि सकेँ। ब्याटल आर्टिस्टले ऱ्याप म्युजिक गर्न किन सक्दैन र, सकिहाल्छ उनीहरूले पनि यसो टाइम लिएर गऱ्यो भने त, त्यो जस्तो लाग्छ मलाई।
तर भन्छ नि त, त्यही भएर सोधिहालेँ।
हजुर
यो सुन्ने धेरै सुनिरहेको हुन्छ कि मैले, तिमीले पनि सुनिहाल नि,
हजुर, सुनिरहेको हुन्छ।
रिस उठ्छ?
रिस उठ्दैन दाइ, उनीहरूको आफ्नो थिङ्क हो दाइ। उनीहरूले के सोच्छ, अब उनीहरूले सुँगुरले भात मात्र खान्छ गुनै खान खोज्दैन भनेर म त्यो थिङ्कमा जानु भएन नि त दाइ। उनीहरूको थिङ्कै अर्को छ, मेरो अर्को थिङ्क छ। कस्तो अब दाइको थिङ्क अब अर्कै ठाउँमा छ, मेरो थिङ्क अर्कै ठाउँमा छ, त्यस्तै हो, अरू आफ्नो थिङ्क हुन्छ दाइ।
नाइस। त्यसो भए रेस्पेक्ट कि लोयल्टी?
रेस्पेक्ट भन्ने आफ्नो ठाउँमा छ, लोयल्टी पनि राम्रो हो दाइ, लोयल्टी भन्छु म। रेस्पेक्ट भनेको त्यो देखावटी पनि हुन्छ जस्तो लाग्छ मलाई रेस्पेक्ट भनेको चाहिँ। जस्तै अब जस्तै मेरो केटाहरूले क्या, मेरो केटाहरू भन्दैन नि, कोही कोही देखाएको थियो क्या, जस्तै अस्ति स्पिकिङ र स्याडो दाइको ब्याटल परेको थियो क्या, यस्तो के मैले देखिरहेको छु है, उनीहरू दुईको ब्याटल पऱ्यो, स्पिकिङको सपोर्टमा आएको थियो एकजना केटा होइन, अनि के अरे स्याडो दाइको पऱ्यो, स्याडो दाइलाई अलिकति साइडमै राखेको कि स्पिकिङको ठाउँमा चाहिँ, स्पिकिङलाई नै टपमा राखेँ, स्पिकिङले लोकल बाँड्यो क्या त्यहाँ ब्याटलमा, लोकल बाँड्यो, अनि उसले लोकल पाएन रहेछ क्या, उनी लोकल थाम्न गएको रहेछ, उसले लोकल पाएन रहेछ, लास्टमा स्याडो दाइको सपोर्ट क्या, स्पिकिङलाई स्याडोलाई ए फक फक टाइपको क्या, त्यो भएन नि त। रेस्पेक्ट होइन नर्मल के अरे उसको मुख अगाडि रेस्पेक्टको जसले पनि देखाइन्छ क्या, पछाडि कुरा काटेर भएन। लोयल्टी भनेर चाहिँ लोयल्टी नै हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ, थाहा छैन
ए ठिक छ ठिक छ, हुन्छ नि।
कसको माइन्ड के हो थाहा छैन मलाई।
ल तिमीलाई कङ्ग्रेचुलेसन्स होइन त जितेकोमा। अनि अब आइदियो तिमी आज है, कुरा पनि गर्नु पायो, मसँग धेरै कुरा पनि बुझियो नि त।
Thank you दाइ।
अनि त्यही अब shout out to Blank Production पनि हुन्छ नि, अनि दामी गर अझै पनि, अब को कोसँग काम गर्नु मन छ सब तिम्रो इच्छा पुरा होस् होइन।
ब्ल्याङ्क प्रोडक्सन दाइ।
अनि तिमीलाई अब त्यही अब लास्टमा केही भन्नु मन छ कसैलाई कि एल्फा डिकेलाई मैले जितेँ भन्ला?
एल्फाटिक भन्दा नि के भन्न चाहन्छु भने do hustle है, हसल राम्रो गर, मेहनतको फल भने अब बिस्तारै पाउँछ पाउँदैन त्यो आफ्नो उसमा हो, जस राम्रो गर्नु पऱ्यो आफ्नो, जस यसबाट भएन भनेर अर्को ठाउँमा चाहिँ लाग्नु भएन। त्यो सक्दो गर, सक्दैन भने अब फ्यामिलीबाटै गाह्रो छ भने चाहिँ अब सोच्नु पऱ्यो त्यो के कुरा। र आफ्नो प्यासन केही छ, आफ्नो केही छ भने चाहिँ त्यसमा चाहिँ लाग्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, त्यही हो।
ल ठिक छ, हुन्छ, तिमी आइदियो, धन्यवाद धेरै धेरै। नेक्स्ट टाइम पनि हामी कुरा
दाइसँग भेट्नु पाएँ है, मलाई त्यो पनि खुसी छ। दाइको त अब बच्चैदेखि सुनिरहेको हो।
धन्यवाद। केटाहरूले बुढो बुढो बनाइदिने भयो मलाई। ल ल, आइदिएकोमा धन्यवाद केटा।
हस्, thank you दाइ।
ल।